उहाँहरू चाहिँ काठमाडौँबाट है। ओके, यो उहाँहरूलाई चाहिँ भेटेको एकदम, उहाँहरू पनि पेट लभरहरू हुनुहुँदो रहेछ।
हाम्रो दाइको भिडियो लाइक, कमेन्ट, सेयर।
ओके, हुन्छ, thank you. कुनै समयमा त आउला नि त है, पुग्छ होला। ल, हेलो भनिदिनु त सबै। कुन स्कुल, कहाँबाट हो? एकदम दामी। कहाँनिर आएको छौ?
लाग्छ मन हेरिरहँ
क्लिक गरिदिनु त। कसरी? नमस्कार सम्पूर्णमा, तपाईँहरू सबैलाई Happy New Year 2026। र as usual, I have started my daily routine. Right now I am in Darjeeling Chaurasta. र दार्जिलिङ चौरस्तामा चाहिँ हिजो भर्खरै मात्र यो ओरेन्ज फेस्टिभल भएको थिएछ। र दार्जिलिङ चौरस्ता चाहिँ यति रमाइलो जग्गा हो र कुनै कुनै ओकेजनमा यसरी कुनै न कुनै कार्यक्रम हुने गर्दछ, रमाइलो छ। र मैले सोचेको थिएँ, म चाहिँ आज चाहिँ यो के अरे मेरो फ्यामिली नेपालको ट्रिपको कन्याम, श्री अन्तु लगायत इलामको भिडियोहरू पोस्ट गरौँ भनेर, तर तपाईँहरूलाई बाचा गरेको अनुसारले तपाईँहरूलाई फर्स्ट दिनदेखि नै मेरो डेली रुटिनको भिडियो हाल्छु भनेर र मैले तपाईँहरूलाई बाचा पुरा गर्दै यो आजको मेरो फर्स्ट डेको अफिसको हाल्ने सोचेँ। माथिल्लोपट्टि विन्डोमेरी तपाईँहरूले देख्नुभयो अनि चौरस्ताको छेउमा चाहिँ मेरो त्यहाँबाट चाहिँ अफिस देख्नुहुन्छ। यसलाई शिक्षा भवन दार्जिलिङको नामकरण गरिएको छ। र वास्तवमा भन्नु हो भने चाहिँ यो चाहिँ ओल्ड सेक्रेटेरिएट बिल्डिङ, जहाँबाट चाहिँ ब्रिटिसको टाइममा दार्जिलिङभरि नै ब्रिटिसहरूले शासन गर्ने गरिन्थ्यो। र यहाँ अगाडि बढ्दै जाँदाखेरि यो चाहिँ बिसिडब्लुडी अफिस, एससी एसटीको अफिस भन्दा पनि हुन्छ है। केही अगाडि बढिसकेपछि चाहिँ यहाँ लेडिसहरूको, गर्ल्सहरूको निम्ति फेमस लरेटो कलेज, अहिले हो भने साउथ फिल्ड कलेज। अनि यहाँ चाहिँ I love Darjeeling लेखिराखेका छन्। अनि यसरी नै अगाडि बढ्दै जाँदाखेरि तपाईँले यहाँ यति माया लाग्दो बाँदर, जसको चाहिँ एउटा हात छैन, डेली लाइफ यसरी नै गुजार्छ, यस्तै हो जिन्दगी, होइन? र केही अगाडि बढिसकेपछि चाहिँ तपाईँहरूले यहाँ चाहिँ देख्नुहुँदछ यो फेमस दार्जिलिङको सेन्ट एन्ड्रु चर्च। यो चाहिँ पहिला चाहिँ पहेँलो कलरमा थियो, धेरैजनाको भिडियोमा चाहिँ यो पहेँलो कलरमा थियो भने अहिले चाहिँ यसलाई कलर गरेको छ व्हाइट गोल्ड स्ट्रिप पनि, गोल्डको स्ट्रिपहरू गरेको छ। यो भानुभवन गोर्खा रङ्गमञ्च पनि भनिन्छ। हामी चाहिँ, म चाहिँ जानुपर्छ अफिस, यो पट्टि यतापट्टि घुमेर जानुपर्छ, हेर्नुहोस् न यहाँ है। र यो चाहिँ हो दार्जिलिङको डिस्ट्रिक्ट के अरे लाइब्रेरी है। यहाँ अगाडि गइसकेपछि चाहिँ यहाँबाट फुटपाथ पनि छ, जहाँ मान्छे यहाँ हिँड्नुहुँदैछ नि। यहाँबाट चाहिँ माथिल्लोपट्टि चौरस्ता जाने मेल रोड पनि भनिन्छ, त्यहाँ चाहिँ पुग्न सकिन्छ। यो सडकै सडक पुग्नु परेन। यहाँबाट चाहिँ हामी चाहिँ पस्नुपर्छ, म चाहिँ दाहिनेपट्टि। र म चाहिँ जहिले पनि जाम हुँदाखेरि चाहिँ यसरी माथिल्लो बाटोबाट आउँदाखेरि चाहिँ यो नभए तलबाट आउँछु। र यहाँनिर चाहिँ दार्जिलिङको फेमस एलिस भिल्ला अनि तलपट्टि चाहिँ न्यू एल्गिन होटेल तपाईँहरूले देख्नुहुँदैछ। यो तल साइड, माथिल्लो साइड, यो बिचबाट म जानुपर्छ यो रोड पक्रेर। र यहाँनिर चाहिँ यो तपाईँहरूले यहाँ जुन अफिस देख्नुहुँदैछ नि, यहाँबाट चाहिँ तपाईँहरूले दार्जिलिङतिर घुम्नु ओर्नुको लागि टु विलर्सहरू हायरमा पाउनुहुन्छ। र यो बाटो जाँदाखेरि चाहिँ यो तल्लोपट्टिको चाहिँ जुन म्यापलहरू, सेन्ट्रल बोर्ड स्कुलहरू जाने बाटो हो, म चाहिँ यो बाटो पक्रिनुपर्छ। र यहाँबाट चाहिँ तपाईँले वाइल्ड लाइफको डिस्ट्रिक्ट फरेस्ट अफिसको अफिस है पनि पाउनुहुन्छ। यो चाहिँ ओल्ड सेक्रेटरी बिल्डिङ, जसलाई चाहिँ शिक्षा भवन पनि भनिन्छ। यहाँबाट चाहिँ म पस्नुपर्छ र यहाँबाट पसेपछि मेरो बाइकहरू यहाँ पार्किङ हुन्छ, गाडीहरू चाहिँ फोर विलर्सहरू चाहिँ बाहिर पार्किङ हुन्छ। या यसरी भित्र फर्स्ट दिनमा पस्दैछु है। यो न्यु इयरको फर्स्ट डे यहाँभित्र पसिसकेपछि है, सबभन्दा पहिला चाहिँ म बजरङ्ग बलीलाई सम्झन्छु, thanks दिन्छु, दुर्गा माताको लाई पनि अनि गुरुदेवलाई, किन भन्दाखेरि उहाँहरूको आशीर्वादले म यो अफिससम्म सही सलामत आइपुगेँ भनेर चाहिँ उहाँहरूलाई सोच्ने गर्छु र म उहाँहरूलाई thanks दिन्छु। यहाँ मेरो भित्र हाम्रो कन्ट्रोलरको अफिस छ होइन, तर आइपुग्नु भएको छैन उहाँ पनि। आज अफिसमा फर्स्टै थोरै नै हुन्छ र फर्स्टमा चाहिँ म यो मेरो स्विचहरू अन गर्छु, यो के अरे कम्प्युटरहरू अन गर्छु र गरिसकेपछि यसरी कम्प्युटरहरू अन गरेर पासवर्डहरू यसरी लगाइसकेपछि चाहिँ यसलाई अन गर्ने गर्छु। हेर्नुहोस्, मेरो डेली रुटिनै यही हो। अब यो पासवर्ड तपाईँहरूले देख्ने कुरा आएन होइन, आफ्नो आफ्नो यो मेसिन हुन्छ, यो कारणले गर्दा। र यसरी अन भयो मेरो यो। र यहाँनिर इन्टरनेटहरू पनि सबै जोडान गरिसकेपछि चाहिँ म माथि जेनरल सेक्सनमा गएर यो डल्लै अफिसमा, किनकि हाम्रो सेक्सनको अफिसहरू छ र अब यताबाट माथिल्लोपट्टि लाग्छ। माथि टपमा चाहिँ हाम्रो जेनरल सेक्सन छ र यसरी माथि टुप्पामा यसरी जान्छौँ, यसरी घुम्दै घुम्दै र टुप्पामा पसिसकेपछि यो भित्र चाहिँ हाम्रो जेनरल सेक्सनको यहाँ चाहिँ साइनहरू गर्ने ठाउँ। यहाँ यसरी साइन गरिसकेपछि चाहिँ यहाँ मेरो कार्यालयको यसरी निस्कन्छौँ। फेरि आफ्नै रुममा नै पस्छौँ त। र यसरी पसिसकेपछि चाहिँ मेरो डेलीको रुटिन अब सुरुवात।
निक्लिने हो रुमबाट।
रुमबाट निक्लिनुभन्दा अगाडि सबै कम्प्युटरहरू स्विच अफहरू गरिराख्छौँ, सबै यो हिटरहरू पनि सबै अफ गर्छौँ, झोला बोक्छौँ। यो मेरो डेलीको रुटिन हो, यस्तै हुन्छ सधैँ। भगवान्लाई फेरि thanks दिन्छौँ, बजरङ्गबलीलाई सही सलामतको निम्ति प्रार्थना गर्छौँ, गुरुदेवलाई सम्झिन्छौँ अनि यसरी बाहिर निस्किन्छु।
ल लागेको बस।
र अफिसबाट यो प्रकारले निक्ले हुन्छ मेरो डेलीको।
अब चाहिँ निक्लेको।
अनि अहिले एकदमै जाम हुन्छ र यसरी म बाइकहरू लिएर आउँछु नि त, जाम भएको टाइममा चाहिँ गाडीहरू जाम हुन्छ, त्यो पनि माथिल्लो बाटो आउँछु र आलुबारीहरू भएर यसरी निस्किन्छौँ। ल टोपी जाडो छ र यसरी हेलमेटहरू लगाउने गर्छु साथीभाइ।
ठन्डा छ, टोपीहरू लगाउनुपर्छ, जाडो छ।
र फर्किँदाखेरि चाहिँ म माथि आलुबारी रोड भएर नै फर्किन्छु, एकैचोटि जोरबङ्गलामा निक्लिन्छ। र चौरस्ता अघि आएको बाटो चाहिँ नो राइडिङ जोन भएकोले गर्दा चाहिँ त्यहाँ चाहिँ दोहोऱ्याएर लानुपर्ने हुन्छ त, कोही बेला अल्छी लाग्छ। त्यो कारणले गर्दा चाहिँ आज चाहिँ तल्लो जो रोड भएर केही परसम्म त्यहाँबाट चाहिँ मैले नो राइड जोनहरू भेटाउँदिनँ, तर अलिकति लामो घुमाउरो बाटो भएर निस्किन्छु। र म चाहिँ यसरी निस्किँदैछु। डेलीको रुटिन यस्तै हो, बाइक हुँदाखेरि यसरी घुमाउँदै निक्लिन्छु, नहुँदाखेरि यस्तै छ। ल आजको दिनलाई बिदाई, मेरो अफिस लाग्ने
ल चाहिँ निक्लेको।
र कार्यालयलाई पनि आजको निम्ति चाहिँ बिदाई। अब लागेको। र यो तल्लो बाटो भएर जानुपर्छ र जाँदाखेरि चाहिँ यहाँबाट चाहिँ तलबाट भएर अनि यहाँ चाहिँ उकालो जानुपर्छ टिभी टावर। र बाटोमा जाँदै गर्दा चाहिँ मेरो बाटोमा चाहिँ यसरी आलुबारी रोड भएर जाँदाखेरि चाहिँ यो आलुबारी गुम्बाहरू भेटिन्छ, मागधोक मोनास्ट्री है, यसलाई चाहिँ योल्मो गुम्बा पनि भनिन्थ्यो। अब चाहिँ म जोरबङ्गला पुगेँ। अब यहाँबाट भएर चाहिँ रोड मेन रोड भेटाइन्छ र मेन रोड भएर हेर्नुहोस् है तपाईँहरूलाई देखाउँदैछु, यतापट्टि चाहिँ सुनादा सिलगढी जाने रोड, यो बाटो पक्रेर चाहिँ जानुपर्छ। र आजलाई यतिमै ल।
अहिले चाहिँ हामी कन्याम आइपुगेका छौँ।
र तपाईँहरूले श्री अन्थु इलाम कन्यामको भिडियोहरू हेर्नको निम्ति चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् र तपाईँले भिडियोको इन्जोय गर्नुहोस्। आजलाई यतिमै, धन्यवाद।